Happy Holi.
Same to you.
Happy Holi. Colour नभए पनि दल्दी यसको निधारमा ला खैरिनी। अझै क्लासमा जानुपर्छ आज, काम पनि धेरै भइरहेको छ, निन्द्रा लाग्न सक्छ नि त। त्यस्तै नै हो, ल क्लासमा जाउँ अनि त्यसपछि भेट्नुपर्छ। को ल माथि गएर भेटौँ अब एकैचोटि।
आज त केरा बाबै केरा, वेट बढाउनु परेन, केरा किनेर बाबै मैले त। ल केरा खाउँ। सो अनि एकछिन भेट्नु त अरे च्याप्प केरा खाएपछि वेट पनि ढ्याक्क बढ्छ।
नमस्ते everyone, welcome back again, next day next vlog. तपाईँहरूको आफ्नै प्यारो चेनफुली। सो सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो देख्न सक्नुहुन्छ आज पनि स्कुलकै जाँदैछु। अब स्कुल सकिन सकिन लागिसक्यो, अब बाँकी एक हप्ता 8 दिन 9 दिन जस्तै। सो अनि आज रहेको छ स्पेसल डे, ह्याप्पी होली सबजनालाई। सो होलीको शुभकामना छ तपाईँहरूलाई। आज त होली छ भनेर थाहा पनि थिएन, साथीले भर्खर भन्यो अनि जाँदैछु। सो भ्लग नबनाएको पनि 2-3 दिन भयो, अलिकति बिजी पनि थिएँ। सो हिजो अस्ति लाइभ पनि आएको थिएँ। सो हजुरहरूलाई भन्नलाई सो अलिकति बिजी छु भनेर होइन, त्यो चाहिँ चल्दैछ जापानिज लाइफ, जापानको लाइफ चल्दैछ भनौँ न। सो के छ, सन्चै आराम हुनुहुन्छ होला। सो नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। सो पुरानोलाई त उडी उडी चोपा छँदैछ, त्यही नै हो। सो आज पनि स्कुलतिर, सो आज के के हुन्छ आजको क्रियाकलाप सब तपाईँहरूलाई देखाइदिन्छु। ल एकछिन भेट्छु है त, थाकेँ म। झन् जाडो जाला जाला भनेको त यस्तो झन् चिसो चिसो भयो। सो आज र भोलि चाहिँ बब्बाले चिसो छ। सो अनि त्यसपछि चाहिँ अब गर्मी गर्मी हुँदै आउँछ होला मेबी। हेरौँ के कस्तो हुन्छ। अलिक चिसो चिसो हावा चाहिँ लागिरहेछ, माइक चाहिँ जोडेको छैन। अनि अब त्यो त हो नि, बिजी भइयो। अब यस भ्लग चाहिँ एक दिन बिराएर नै आउन सक्छ, तर आउनु चाहिँ आउँछ। भ्लग चाहिँ रेगुलर जस्तै टाइपमा हुन्छ, तर जस्ट एक दिन बिराएर चाहिँ आउन सक्छ अबदेखि। सो तपाईँहरूलाई यही भिडियोमा इन्फर्मेसन दिँदैछु। अब हेरौँ सकभर रेगुलर गर्ने ट्राई गर्छु। अब भएन भने चाहिँ एक दिन बिराएर चाहिँ म हाल्छु भनेर सोचिरहेको छु। सो यहाँ चाहिँ बल्ल बल्ल रातो हुँदैछ। मैले पहिला यो भ्लगमा पहिला कति रातो हुन्छ भन्दै थिएँ, अब रातो हुन्छ, रातो भएपछि तपाईँहरूलाई म देखाउँछु। अब बिस्तारै बिस्तारै उता उता भइसकेको छ। सो अब यताको बाइक छ, बिस्तारै हुँदै हुँदै रातो हुन्छ पुरै। त्यस्तै नै हो। अब स्कुल जान्छु। सो एकछिनमा ट्रेन सेन चढेर क्लासतिर के के हुन्छ तपाईँहरूलाई म सब क्रियाकलाप देखाउँछु है त। ल देख्नुहुन्छ चेनफुलीलाई ज्ञानी हुनुबाट कसैले रोक्न सक्दैन, टाइमभन्दा अगाडि आइसकेको छु अहिले। थाकियो जस्ट। ल अब एकचोटि क्लासतिर गएर भेटौँ है त। राइट गाइज, अहिले चाहिँ अब कफी सफी खाएर निन्द्रा लाग्छ नि त। सो त्यही भएको कारणले चाहिँ च्याट्ट कफी खाएर अझै क्लासमा जानुपर्छ। आज काम पनि धेरै भइरहेको छ, निन्द्रा लाग्न सक्छ नि त। त्यस्तै नै हो। ल क्लासमा जाउँ अनि त्यसपछि भेट्नुपर्छ। को ल माथि गएर भेटौँ अब एकैचोटि। राइट गाइज, अहिले चाहिँ अब क्युके भइसकेको छ अनि यिनीहरू यहाँ खाँदैछ। साँच्ची happy Holi.
Same to you.
Happy Holi. Colour नभए पनि दल्दी यसको निधारमा ला खैरिनी। त्यही नै हो, होली चाहिँ खेल्न नपाए पनि तपाईँहरूलाई चाहिँ शुभकामना छ होलीको। अब यिनीहरू चाहिँ खाँदैछन् क्युकेमा ब्रेकमा। सो मैले चाहिँ अब घरमै भक्कु खाएर आएको, अघि पनि खाएको कफी। सो म चाहिँ केही खान्न, अझ खानु मन छैन, पानी चाहिँ टन्न खानुपर्ने छ। सो पछाडि फुल फुलेको हेर्न सक्नुहुन्छ बवाल। सो होली चाहिँ राम्रोसँग बब्बाल खेल्नु होला, रैला छैला चिकन छैला मोज हुने गरेर खेल्नु होला होली चाहिँ। म चाहिँ यहाँ पानी खाँदैछु। अब के गर्नु, पीडा छ परदेशमा, अब होली खेल्न अलिकति पाइँदैन होइन, पाइन्छ अब त कहाँ हुन्छ, काम हुन्छ होइन, कहाँ खेल्न जान पाइन्छ त भन्ने बित्तिकै। म चाहिँ पानी खाँदैछु। अब त्यही नै हो, स्कुल अब सकिन लाग्यो। सोचेको पनि हेर्नु होला मेरो कस्तो हुन्छ सोचेको। चेनफुलीहरूको यिनीहरू सबै हुन्छ त्यतिखेर भ्लगमा, लास्ट दिन हुन्छ त्यो दिन चाहिँ हाम्रो। त्यो त्यसपछि यहाँ भ्लग हुँदैन, नयाँ स्कुलतिर हुन्छ भ्लग पनि, कता कता हुन्छ, अब के हुन्छ जापानमा कता कता मोडेर लगिन्छ थाहा छैन। सो यस्तै छ लाइफ जापानमा होइन। सो के के भएर चाहिँ अब खाना यहाँ छ, त्यही नै हो। अब यहाँबाट जान्छौँ। आज चिसो छ, फेरि भोलि नै बबाल चिसो हुन्छ भनिरहेको छ। सो काठमाडौँतिर चाहिँ कस्तो छ थाहा छैन मौसम, राम्रै होला जस्तो लाग्छ मलाई, यहाँ मात्रै चिसो होला। त्यही नै हो। ल अब ब्रेक भयो, अब भरे भरे भेट्नुपर्छ हामी। अब टाइम पनि धेरै छैन, अब क्लासमा एकछिन पढाइ हुन्छ अब 1-1.5 घन्टा जस्तो, त्यसपछि बिदा हो। ल त्यसपछि भरे भरे भेट्छु तपाईँहरूलाई म। अब बाई बाई। कस्तो थाल्छ ल। राइट गाइस, अहिले चाहिँ काम साम अब जानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ होली खेल्दै होला। अब म चाहिँ यहाँबाट भक्कु काम गरेर घर फर्केर खाना बनाएर खाएर सुत्नु पर्ने हुन्छ। अब स्कुल चाहिँ सकिसक्यो, अब स्कुल सकिने के काम हुन्छ, काममा जानै पर्यो। के गर्नु, गाह्रो छ चेनफुलीलाई, गाह्रो छ जापानलाई गाह्रो छ। अनि मैले एउटा दुइटा कमेन्ट पढिरहेको थिएँ। सो अनि त्यहाँ चाहिँ हावा भनेर भनिरहेको थियो एउटा दुईजनाले, के हावा हो? अनि मैले चाहिँ सोधेको थिएँ क्या, के हावा हो त्यस्तो कुरा कमेन्ट गरेपछि चाहिँ फुल कमेन्ट गर्नु पऱ्यो क्या, के कुरा चाहिँ हावा लाग्यो, किन भन्दा रियालिटी सबै चिज देखाइरहेको छु नि त, सधैँ एभ्री डे जस्तै नै देखाइरहेको छु नि त मैले त। त्यो चाहिँ देखाउन भन्नु पऱ्यो क्या, के चिज चाहिँ हावा हो। मैले चाहिँ के चिज पनि अब त्यस्तो बनाएर हालेको छैन जस्तो लाग्छ होइन, त्यो अब हुन्छ नि अगाडि नै प्लानिङ गरेर केही चिज बनाएको छैन जस्तो लाग्छ। त्यो त्यस्तो कमेन्टहरू आइरहेको छ, त्यो मतलब त छैन, त्यही पनि अब के चाहिँ हावा हो, कोही हेर्दै हुनुहुन्छ, कोही त रेगुलर भ्यूले पनि नबुझ्या हुनसक्छ नि त। सो त्यो कुरा चाहिँ कमेन्ट अलिक मजाले गर्नु होला, अनि मात्रै बुझिन्छ। त्यही नै होला, अब कामतिर जानुपर्ने हुन्छ। सो अब एकछिनतिर गएर भेट्छु तपाईँहरूलाई म अब। अल राइट गाइज, सो म यहाँ आइसकेको छु खाजा खानलाई। सो मेरो फेभरेट खाजा चाहिँ खान लागिरहेको छु। सो अब के खाउँ भनेर चाहिँ हेरिरहेको छु म होइन। सो हेरौँ यहाँबाट किनौँ, अनि त्यसपछि भेट्नुपर्छ है त। ल अब खाजा खाउँ, आज धेरै पछि कम्पनी छिरहेको छु। सो त्यही नै हो, ल एकछिन पर्खनु होला, ठ्याक्क किनेर म तपाईँहरूलाई भेट्छु। केरा चाहिँ खाउँ जस्तो लागेको छ, केरा चाहिँ याबै खत्रै छ है, अम्बो कत्रो लामो खत्रै छ है। ल मोमो 279 पर्दैछ बाबोइ। है नखाउँ भयो, अहिले केरा तिनवटा मात्रै खाएको पुग्दैन मलाई, पुग्दैन नि। 279। ल एकछिन भेट्छु अब।
आज त केरा बाबै केरा, वेट बढाउनु परेन, केरा किनेर बाबै मैले त। ल केरा खाउँ। सो अनि एकछिन भेट्नु त अरे च्याप्प केरा खाएपछि वेट पनि ढ्याक्क बढ्छ। 100 दर्जन त पाइँदैन, त्यतिको 300 रुपियाँ भनेपछि ठ्याक्कै पाँचवटा। गाह्रो छ गाइस। सो त्यही नै हो, ल केरा सेरा खाऊँ, अनि त्यसपछि एकछिन भेट्नुपर्छ अब।
So all right guys, so welcome back again. So अब चाहिँ खाइसकेँ केरा सेरा सबै खाइसकेँ मैले। यो चाहिँ सिनेमेटिकबाट खिचेको, घरि केबाट खिच्छ घरि केबाट खिच्छ भन्नु होला चेनफुलले। सो त्यही नै हो, अब यहाँबाट काममा जानुपर्ने हुन्छ। भ्लग चाहिँ अझै छोटोभन्दा छोटो, छोटोभन्दा छोटो, छोटोभन्दा छोटो, छोटो छोटो भइसकेको छ। सो त्यसमा चाहिँ तपाईँहरू अब भनौँ न, अब अहिले अलिकति बिजी भएको कारणले हो। सो अब यस्तै छ, किन भन्दाखेरि भ्याएको छैन अझै। सो मजाले टाइम दिन पाएको छैन नि त, अनि त्यस्तै भइरहेछ भनौँ। सो त्यही नै हो, तपाईँहरू राम्रोसँग होली खेल्नु होला, होलीको धेरै धेरै शुभकामना छ। अब मलाई नि कस्तो खेल्न त मन लागिरहेको थियो, के गर्नु अब यहाँ काम छ आफ्नो, अब खेल्ने पाएन होइन, खेल्नै पाएन भनौँ न। जिन्दगी नै यस्तो बेहाल छ, अब के गर्नु, गाह्रो छ भनौँ न जापानमा। अब होली अब कहाँ गएर खेल्नु, जहाँ पायो त्यहीँ गएर खेल्न नि मिलेन। सो तपाईँहरू चाहिँ राम्रोसँग खेल्नु होला, धेरै धेरै शुभकामना। अब जे होस्, अब 4-5 वर्ष जस्तो खेल्न पाइँदैन कि के हुन्छ। अब एकचोटि बिदामा नेपाल चाहिँ आउने भनेको, हेरौँ के हुन्छ त्यो, अब त्यतिखेर भ्लगमै तपाईँहरूलाई अब भनिहाल्छु। सो अनि अब जे जस्तो भए पनि अब जस साथीहरूको चाहिँ धेरै याद आउँदैछ। होलीको दिनमा बब्बालै रमाइलो गर्थ्यो नि त हामीले पनि। सो बब्बाल रमाइलो हुन्थ्यो। सो अब योपालि त्यस्तै भयो भनौँ न। अब योपालि हेर, पहिलाको पालि नि यस्तै हो, किन भन्दा अब खेल्न पाइँदैन नि त जापानमा। अब इभेन्टहरू त हुन्छ, त्यही पनि अब कता कता हुन्छ क्या, त्यो होटेलहरूमा हुन्छ। अब त्यस्तोमा जान नि मिल्दैन, किनभने अब काम हुन्छ नि त, आफ्नो पर्सनल काम हुन्छ, सो जान नि मिल्दैन, सो जान नि पाइँदैन। सो त्यही भएको कारणले चाहिँ धेरै धेरै शुभकामना यहीँबाट दिन चाहन्छु। सो लास्टसम्म हेरेर धेरै साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भ्लग छोटो भयो भनेर दुःख नमान्नु। सो बिस्तारै लामो लामो भ्लग, धेरै होइन, 10देखि 12 मिनट, 10देखि 15 मिनटसम्म चाहिँ हुन्छ। त्यही नै हो ल गाइज, आजलाई bye bye, see you next भ्लगमा। So love you all. अनि सब्सक्राइब गर्नु भएको छैन चाहिँ सब्सक्राइब गरिदिनु होला। सो एउटा लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। जो जो जापानमा आउँदै हुनुहुन्छ उहाँहरूलाई सो भनिदिनु होला कि चेनफुडले डेली भ्लग हाल्छ, यसको भ्लग हेरेर तिमीहरू केही सिक्न सक्छौ भनेर। त्यही नै हो ल, राखिदिएको अब चाहिँ बाई बाई। अब यहाँबाट काम जानुपर्ने हुन्छ। So see you all, bye bye, next भिडियोमा। Love you, bye bye.